आर्ट ग्यालरी, पुस्तकालय, कोसेली घर र पर्यटकीय सूचना केन्द्र सहितका पूर्वाधारयुक्त बनेको पोखरा घरको उद्घाटन भएको छ। पोखरा महानगरका प्रमुख धनराज आचार्य र उपप्रमुख मन्जुदेवी गुरुङले एक समारोहका बीच पोखरा घरको शुक्रबार बिहान उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्नुहुँदै प्रमुख आचार्यले पोखरा घर एउटा महत्त्वपूर्ण र समग्र पोखराको विस्तृत जानकारी दिने केन्द्र बनेको बताउनुभयो। उहाँले पोखरा घर पोखरा घुम्नेहरूका लागि एउटा महत्त्वपूर्ण स्थल बनेको धारणा राख्नु भएको छ। एउटा महानगरका लागि कला संस्कृति बुझाउने आर्ट ग्यालरी, सम्पूर्ण सूचना पाउने एकीकृत सूचना केन्द्र, सहरको चिनो स्वरूप लैजाने कोसेली घर, सहर समयमा चलेको छ भनेर जनाउने एउटा घण्टाघर, रिफ्रेसमेन्ट सेन्टर लगायतका पूर्वाधार चाहिने र त्यो बनेको उहाँको भनाइ थियो। पोखरा घरमा सञ्चालित सूचना केन्द्रमा अङ्ग्रेजी, नेपाली र हिन्दीमा सूचना सम्प्रेषण गर्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले जग्गादातालाई स्मरण गर्दै जग्गादाताको योगदान महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। पोखरा घर साझेदारीमा नै सञ्चालन हुने उहाँले बताउनु भएको छ। प्रमुख आचार्यले अबको 6 महिनाभित्र पोखरा घरको छतमा यहाँको भाषा, साहित्य र संस्कृतिको डबलीका लागि हल बन्ने जानकारी दिनुभयो।
भित्र एउटा मेट्रोपोलिटन सिटीभित्र न्यूनतम कुराहरू हुनुपर्ने धेरै कुरा हुन्छन्, तर तीभित्र चाहिँ केही अत्यावश्यक कुरा हुन्छन् सिटीका परिचयका लागि भन्ने कुरा हामीले धेरै ठाउँमा सुनेको, देखेको, भोगेको पनि भएको कारणले गर्दा मैले हाम्रो टिम निर्वाचित भएर आइसके पछाडि यो एनाउन्स गरेका थियौँ। हामी पोखरामा एउटा सुव्यवस्थित खालको लाइब्रेरी बनाउनेछौँ। हाम्रो पोखरालाई चिनाउने खालका हाम्रा यहाँका स्रष्टाहरूको शिल्पलाई, कलालाई प्रस्तुत गर्नका लागि एउटा आर्ट ग्यालरी पनि हाम्रो यहाँ रहनेछ र सँगसँगै सूचना केन्द्र पनि पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरे सँगसँगै सम्पूर्ण सूचनाहरू एकीकृत ढङ्गले सबै WH क्वेसनको जवाफ एकै ठाउँमा आउने गरी कहाँ जाने, कसरी जाने, किन जाने, के खाने, कतिन्जेल बस्ने, कति पैसा लाग्छदेखि लिएर तपाईँका जति पनि कौतूहलता छन् ती सबै कुरालाई यहाँ आइसके पछाडि अङ्ग्रेजी, नेपाली र हिन्दी कम्तीमा 3वटा भाषामा बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म सूचना सम्प्रेषण समेत गर्ने गरिकन हामीले यो एउटा बहुउद्देशीय भवन बनाएर आज उद्घाटन गरेका छौँ। यो उद्घाटन गर्ने क्रममा एक साइडमा पोखरा महानगरपालिकाले निर्माण गरेको पोखरा घरको परिचय राखिएको छ र त्यसमा नगर प्रमुख, उपप्रमुख र यो वडाका वडा अध्यक्षको नाम पनि त्यसमा छ भने सँगसँगै यो एउटा ऐतिहासिक विरासत पनि हो। स्वर्गीय गोपाल प्रसाद तज्या, हरिगोपाल रञ्जित र गण्डकी पेट्रोलियम कम्पनीले त्यति बेला 2030 सालको वरपर यो जमिन हस्तान्तरण गर्नुभएको हो। आजको दिनमा झन्डै 2 रोपनी यो जमिन किन्नु पर्दाखेरि असाध्यै बहुमूल्य छ, तर त्यति बेला बस पार्कको एउटा टर्मिनल भवन बन्छ भने यात्रुहरूलाई सहज हुन्छ भने हामी यो दान गर्न तयार छौँ भनेर उहाँहरूले दान गर्नुभएको त्यो त्यति बेला गरिएको एउटा सम्झौता पत्र उपत्यका नगर विकास समितिमा छ र उहाँहरूले पोखरा उपत्यका नगर विकास समितिलाई यो जमिन हस्तान्तरण गर्नुभयो र अहिले उपत्यका नगर विकास समितिको अध्यक्ष पनि नगर प्रमुख स्वतः हुने, पदैन हुने व्यवस्था छ। त्यही अनुसार मैले पहिलो बैठकमा नै, उपत्यका नगर विकास समितिको पहिलो बैठकमा नै यो पृथ्वी चोकमा रहेको ट्राफिक प्रहरीहरूले प्रयोग गरिरहेको यो ठाउँलाई ट्राफिक प्रहरीको कार्यालय अन्यत्र सिफ्ट हुने क्रममा छ, तसर्थ यो ठाउँमा हामीले बहुउद्देशीय भवन बनाउनु पर्दछ। त्यसमा अरू हिसाबले अरू रिफ्रेसमेन्टका कुराहरू भन्नभन्दा पनि भाषा, साहित्य, संस्कृति र कलालाई व्यवस्थित गर्ने खालको बनाउनु पर्दछ र हाम्रो प्रज्ञा प्रतिष्ठान भाडाको घरमा छ र त्यो कहिले कहाँ कहिले कहाँ अलि अस्थायी प्रकृतिको पनि भयो। त्यस कारणले गर्दा अब पोखरा प्रज्ञा प्रतिष्ठान स्थायी ठेगाना सहितको र उसले के काम गर्ने हो भन्ने कुराको एउटा व्यवस्थित तरिकाले ऐनमा आवश्यक संशोधन समेत गरिकन कार्यकारी खालको पोखरा प्रज्ञा प्रतिष्ठान गठन गर्नुपर्छ भनेर त्यसलाई हामीलाई अलिकता ऐन संशोधन गरेर त्यहाँ चाहिँ ल्याउन समय पनि लाग्यो। बाहिरको बार हामीले यो निर्माणका क्रममा अनधिकृत प्रवेश नहोस् भन्नका लागि राखेका हौँ र तल अन्डरग्राउन्डमा जानका लागि यो बिल्डिङसँग सम्बन्धित व्यक्तिहरू, पाहुनाहरू जो आउनुहुन्छ उहाँहरूका लागि पार्किङको व्यवस्था हो। त्यसो भएको हुनाले त्यहाँ जानका लागि मात्रै यो गेट रहन्छ, त्यो बाहेक अरू प्रयोजनका लागि गेट होइन। अरू सबै यहाँबाट आउने गरिकन व्यवस्था हुनेछ भने बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म सूचना केन्द्र र यो सँगै एउटा कोसेली घर छ। हामीले टेन्डर प्रक्रियाबाट कोसेली घर सञ्चालन गर्ने पोखरा हेरिटेज कम्पनीले त्यसको टेन्डर प्राप्त गर्नुभएको छ। त्यो र पछाडिको रिफ्रेसमेन्ट स्टेसन भनेका छौँ हामीले, पोखरा रिफ्रेसमेन्ट स्टेसन। यो सामान्यतया नुहाउने धुवाउने अब फ्रेस हुने ठाउँलाई चाहिँ विदेशमा पनि धेरै ठाउँमा रिफ्रेसमेन्ट स्टेसन भनेको हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यसको समष्टि एकै ठाउँमा वास पनि भएको होइन, अनि बाथ पनि गर्न मिल्ने र सँगसँगै अब टोयलेट अथवा चाहिँ शौचालय पनि भएको हिसाबले त्यो एउटा जोइन्ट स्टेसनका रूपमा पछाडिपट्टि रहेको छ। त्यहाँ स्याम्पू, साबुन र टावेल प्रदान गर्ने कुराहरू हुन्छ भने न्यूनतम शुल्क तिरेर त्यसको उपयोग गर्न सकिने र त्यहाँ कम्तीमा 1 घन्टासम्म तपाईँको आफ्नो सामानहरू राख्नुभयो भने त्यहाँ लकरमा पैसा तिर्नु नपर्ने, तर त्योभन्दा बढ्ता राखेर आफ्नो काम सकेर बेलुका फर्काउँछु भन्ने हो भने त्यसमा त्यो लकरमा भन्ने थोरै पैसा तिर्नुपर्ने हुन्छ। त्यसरी एउटा व्यवस्थित शौचालय भन्नुहोस् अथवा स्नानगृह पछाडिपट्टि छ भने यो कोसेली घरमा यो क्षेत्रमा उत्पादन भएका तपाईँका मौलिक चिजहरू के छन् भने त्यहाँ बिक्रीका लागि यो कम्पनी जसले प्राप्त गर्नुभएको छ उहाँहरूलाई सम्पर्क गरेर बिक्री वितरण गराउन सक्नुहुन्छ। हामीले कतिपय शुल्कहरूको रेट तोकिदिएका छौँ, त्योभन्दा बढ्ता बिक्री वितरण गर्न पाइँदैन भने त्यहाँ अरू स्टोभ बाल्न पाइँदैन, तर त्यहाँ कफीको मसिन राखेर कफी बिक्री वितरण गर्न पाउने व्यवस्था चाहिँ गरिएको छ भने अरू यो क्षेत्रमा उत्पादन भएका पोखराका उत्पादनहरूलाई प्रायोरिटीमा राखेर, जस्तो उदाहरणका लागि हामीले पोखराको जेठुबुढो चामललाई महानगरपालिकाले ब्रान्डिङ गरेको छ। 2 केजीको प्याकेटमा हामीले लोगोसहित राखेका छौँ होइन। लामिछाने पिसानी उद्योग लेखनाथको उहाँहरूले त्यसको चाहिँ उत्पादनको काम गर्नुभएको छ। हाम्रो बिपिसी र आर्थिक विकास महाशाखाले त्यसमा कोअर्डिनेसन गर्नुभएको छ। त्यो लगायतका यो क्षेत्रमा उत्पादन भएका अथवा प्राप्त हुन सक्ने सबै चिजहरूलाई पोखरा आउने पाहुनाहरूले लैजाने कोसेली घरको रूपमा तयार रहनेछ भने त्योभन्दा माथिको दुईटा फ्लोरमा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवज्यू र सबै कार्यकारी साथीहरूका लागि कार्यकक्ष रहेको छ। सँगै 2054 सालबाट स्थापना भएर अगाडि बढेको महेन्द्रपुलमा रहेको अत्यन्त जीर्ण अवस्थामा रहेको एउटा सानो टिनले छाएको कोठाभित्र रहेको पोखरा पुस्तकालयलाई हामीले व्यवस्थित पुस्तकालयका रूपमा आवश्यक फर्निचरसहित र एउटा आधुनिक पुस्तकालयका रूपमा त्यहाँ राखिएको छ र त्यसलाई अब डिजिटल फर्मेटमा पनि एउटा कर्नर डिजिटल पनि हुनेछ, एउटा ठाउँ पोखरा कर्नरको रूपमा पनि रहनेछ। पोखराका जति पनि साहित्यिक स्रष्टाहरूले लेख्नुभएका आफ्ना कृतिहरू त्यो ठाउँमा ल्याएर दिन राख्न सकिनेछ। मेम्बर भएर यहाँहरूले 15 दिनसम्म आफ्नो किताब लिएर गएर पढेर ल्याएर बुझाउन पनि सक्नुहुनेछ। कतिपयलाई हरेक निस्केका नयाँ किताबहरू पढ्न किन्न पनि अप्ठ्यारो हुनसक्छ, लाइब्रेरी यहाँहरूको साथी बन्न सक्छ भने माथिल्लो तलामा साँच्चै पोखरा एउटा कलाकारहरूको पनि महत्त्वपूर्ण सहर हो। दुर्गा बराल, बादशाह सरदेखि लिएर थुप्रै सिनियर आर्टिस्टहरू हाम्रो सहरमा हुनुहुन्छ। उहाँहरूका कलाकृतिहरू त्यहाँ छन् जुन लाखौँ लाखमा विदेशी सहरमा बिक्री भएको हामी सुन्छौँ। त्यस्ता कलाहरूको प्रस्तुति गर्ने, कहिलेकाहीँ एक्जिबिसन गर्ने, त्यसका सन्दर्भमा विचार विमर्श गर्ने कामहरू पनि माथि हुनेछ भने माथि घन्टाघर रहेको छ र त्योभन्दा ठिक्क पछाडि हामीले बस पार्क जाने बाटो खुलै राखेका छौँ। किन भन्दा जति बेला यो जग्गा प्रदान गरिएको थियो गण्डकी पेट्रोलियम कम्पनी, गोपाल प्रसाद तज्याज्यू, हरिप्रसाद रञ्जितज्यूले र उहाँको अहिलेका वर्तमान प्रतिनिधिहरू हंसबहादुर गुरुङ, तेजबहादुर गुरुङ, माधव प्रसाद तज्या र वैकुण्ठलाल रञ्जितज्यू लगायत उहाँहरूको परिवारहरूको पनि अघिल्लो पुस्ताका बुवाहरू हजुरबुवा पुस्ताले दान गर्दाखेरि कम्तीमा बस पार्कसँग एक्सेस होस् भनेको हुनाले हामी त्यो बाटोलाई खुलै राखेका छौँ। अहिले हामीले रातिको बेलामा बिहान 4 बजेदेखिबाट खुला गर्ने गरी त्यसलाई राति 11 बजेपछि बाटो बन्द गर्ने कि, किन भन्दा अरू गलत मनसाय भएका व्यक्तिहरूको पनि उपस्थिति होला कि भन्ने कुराहरू पनि गरेका छौँ। तर अहिले त खुला नै छ भने त्यही ठाउँमा त्यति बेला यो एउटा टर्मिनल भवन पनि होस् भन्ने कुरा चाहना राखेको हुनाले त्यसका बिम्बका रूपमा त्यति बेलादेखिकै पोखराको यातायात क्षेत्रको प्रतिनिधित्व गर्ने पृथ्वी राजमार्ग भएको हुनाले हामीले प्रायोरिटीमा पृथ्वी राजमार्गलाई त्यहाँबाट कमाउने ठुलो व्यापार गर्ने भन्नुभन्दा पनि सहजीकरण गर्ने हिसाबले देशभरि जाने विभिन्न धार्मिक स्थलहरूमा जाने टिकटहरू जुन अनलाइनमा बिक्री वितरण उहाँहरूले गर्नुहुन्छ त्यसको एउटा पोइन्टका रूपमा होइन, टिकट प्राप्ति गर्ने ठाउँका रूपमा चाहिँ त्यो रहिरहोस्। हिजो त्यही भनेर प्रदान गरेको जमिन हो भन्ने हिसाबले त्यो पुरानो इतिहासलाई पनि जोडेर अहिले हामीले पृथ्वी राजमार्ग समितिलाई त्यो व्यवस्थापनको जिम्मा दिएका छौँ। यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने यहाँ साझेदारीमा यो बिल्डिङ सञ्चालन भइरहेको छ। पोखरा सार्वजनिक पुस्तकालयले पुस्तकालयको व्यवस्थापन गर्नेछ, सृजनशील कलाकार समूहले माथिको आर्ट ग्यालरीको व्यवस्थापन गर्नेछ, पृथ्वी राजमार्ग सञ्चालक समितिले त्यो टिकट घरको व्यवस्थापन गर्नेछ भने अगाडिको सूचना केन्द्र चाहिँ महानगरपालिका आफैले व्यवस्थापन गर्नेछ। यहाँ 24 आवर सुरक्षा, र यो अरू सम्पूर्ण कुराहरूको रेखदेख समेत गरिनेछ र हामीले अबको 6 महिनाभित्रमा छतमा एउटा इन्टरेक्सनका लागि, छलफलका लागि, भाषा साहित्य संस्कृतिको एउटा डबली बनाउनका लागि एउटा हल पनि बनाउनेछौँ। त्यो हल पोखरा प्रज्ञा प्रतिष्ठानले सञ्चालन गर्नेछ र यहाँको खास गरिकन यो तीनवटा परिवार, गण्डकी पेट्रोलियम कम्पनी, गोपाल प्रसाद तज्यार र हरिप्रसाद रञ्जितज्यूको परिवारहरूले यदि त्यो हल प्रयोग गर्न चाहनुभयो भने उहाँहरूलाई निःशुल्क प्रदान गरिनेछ। अरूका लागि प्रज्ञा प्रतिष्ठानले केही पार्टनरसिपमा सञ्चालन गरोस् भन्ने चाहिँ हामीले उहाँहरूलाई भनेका छौँ।
नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं पोखरा महानगर सल्लाहकार परिषदका अध्यक्ष आनन्दराज मुल्मीले पोखरा घर निर्माणले पोखराको भोलिको भविष्य उज्जवल रहेको सङ्केत गरेको बताउनुभयो। उहाँले 274 वर्ष अगाडि स्थापना भएको पोखरालाई विकास र मानवीय आवश्यकताको आधारमा अगाडि बढाउने क्रममा पोखरा घर महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो। पोखरा घरको निर्माणले पोखरा बस पार्क निर्माणको सुनिश्चितताको सङ्केत गरेको उहाँको भनाइ थियो।
हामी ज्यादै उत्साहित हुन्छौँ, हामी भोलिको लागि केही गर्न सक्छौँ भन्ने खालका सन्देशहरू प्रवाह भएका छन्। त्यसैले यो आजको उपस्थितिले यो पोखरालाई बस्न लायकको सहर बनाउनको लागि, हेर्न लायक सहर बनाउनको लागि र घुमघाम गर्न लायक सहर बनाउनको लागि पनि त्यत्तिकै धेरै मेहनत गर्नुपर्ने, योगदान पुर्याउनु पर्ने आवश्यकता छ। त्यसमा सबै नगरवासीहरूको लागि म आह्वान गर्न चाहन्छु, हामी त्यसतर्फ दृढ रहौँ, हामी आफूले सकेको कर्म पुरा गरौँ। साथीहरू, 274 वर्ष अगाडि स्थापना भएको यो पोखरा आजको रूप आइँदाखेरि कति ठुलो परिवर्तन भएको छ भन्ने कुरो बुझ्न कठिन छ। मानव जातिलाई हरेक विकास क्रम एकपछि अर्को आवश्यकता महसुस हुँदै जान्छ। 150 वर्ष अगाडिको पोखरा हेर्दाखेरि आजको रूप हामी कल्पना गर्न सक्ने थिएनौँ। आजको पोखरालाई फेरि भोलिको रूपमा हामी कल्पना गर्न सक्दैनौँ। त्यसैले विकासको चाहना र आवश्यकता भनेको क्रमशः हाम्रा चाहनाहरू, मानवीय चाहनाहरू क्रमशः बढ्दै जाने क्रममा छौँ। र आजको यो पोखरा घरको उद्घाटन र सुरुवातले एउटा नयाँ सन्देश के प्रवाह गरेको छ भन्दाखेरि हामी सबैलाई चासो, हामीलाई मात्र होइन नेपालभरमै चासो थियो कि पोखरा जस्तो ठाउँमा सुव्यवस्थित रूपले जान सक्ने आउन सक्ने बस टर्मिनल थिएन भन्ने गुनासो जुन सुन्ने अवस्था सिर्जना भएको थियो, त्यसलाई पुरा गर्नको लागि यो पहिलो कदम हो भन्ने मलाई किन पनि लाग्छ भन्दाखेरि आज हामीले टिकट काउन्टर यहीँबाट सुरु गरेका छौँ। यहीँबाट बस पार्क जानको लागि हामीले बाटो बनाइसकेका छौँ। त्यसैले आउँदो केही महिनाभित्रमा सम्भवतः 2-3 महिनाभित्रमा पोखरा बस टर्मिनलको स्थापना गर्नको लागि काम सुरुवात गर्नेछ र केही वर्षमा हामी पुरा गर्नेछौँ भन्ने विश्वास आज पोखरा घरको निर्माणले हामीलाई दिएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीले महेन्द्र पुलमा रहेको जीर्ण भवनमा रहेका आर्ट ग्यालरी पुस्तकालयलाई हस्तान्तरण गर्ने कुराको विरोध भएको स्मरण गर्नुभयो। आर्ट ग्यालरी र पुस्तकालय कस्तो हुन्छ भन्ने उदाहरण प्रस्तुत गरिएको उहाँले बताउनुभयो। काम गर्दै गर्दा धेरै गाली खाइने रहेछ भन्दै उहाँले पोखरा बन्दैछ भन्दा टाउको दुख्नेहरूलाई अब टाउको दुख्दै जाने टिप्पणी गर्नुभयो।
आर्ट ग्यालेरी पुस्तकालयको के छ त्यहाँको परिस्थिति भनेर एकचोटि मलाई बुझ्न पठाउनु भएको थियो। त्यो सबै हेर्दाखेरि जहाँसम्म लाग्छ हामी पोखरेली भन्दाखेरि लाज लाग्ने स्थिति थियो र त्यहाँ केही साथीहरू फेरि खुसी त्यसमै बसिराख्नु भएको थियो। त्यो मान्छेहरूलाई त्यहाँ गन्ध आइराखेको थियो, त्यो भित्ताको ढुसीले, त्यो बासनाले उहाँहरू रमाइराख्नु भएको थियो। तर हामी पोखरेली हामी नयाँ चिज बनाउँछौँ, यसलाई चाहिँ एउटा आर्ट, एउटा पोखराको कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ जुन मेयर साहबले जुन लिनुभएको थियो र यसलाई व्यवस्थापन गर्नु पर्छ भनेर हामीले पहिलो कार्यपालिका बैठकबाट यसलाई राम्रो एउटा पोखरा घरको अन्तर्गत आर्ट ग्यालेरी पुस्तकालय बनाउनुपर्छ भनेर हामी सुरुवात गरेको। त्यो अलिकति म स्मरण गर्न चाहन्छु। त्यतिखेर हामी नयाँ परिक्रमण साथ हिँडेका थियौँ। त्यतिखेर साथीहरू आज धेरै साथीहरू यहाँ उभिराख्नुभएका थिए। हाम्रो आर्ट ग्यालेरी पढ्ने जुन विद्यालय छ त्यसलाई भाँसेर मेयर साहब र वडावासीले यो अहिलेको जनप्रतिनिधिले कस्ता कस्ता गरे भनेर हामीलाई फेसबुकमा लेख्ने, गाली गर्ने आफ्नो ठाउँमा थियो होला। आर्ट ग्यालेरीको त्यस्तै थियो, सृजनशील कलाकार समूहको त्यस्तै थियो, विभिन्न कला संस्कृतिमा कलम चलाउने साथीहरूको त्यही थियो। तर आज खुसी लाग्छ ती कलम चलाउने साथीहरू, ती आर्ट ग्यालेरी, ती पुस्तकालय आज तपाईँलाई सुसम्पन्न भएको भएर हामी सम्पन्न तपाईँलाई दिँदैछौँ। हामी चाहिँ तपाईँलाई त्यो ठाउँबाट एउटा स्वर्ग ठाउँमा दिँदैछौँ। आज त्यो बनाउने सिलसिलामा तपाईँले जुन गाली गलोच, हामीलाई हेर्ने दृष्टिकोणले आज हामीलाई काम गर्ने प्रेरणा मिलेको छ। हामीले फेरि तपाईँलाई कुनै कोठा मात्र दिएका होइनौँ, तपाईँलाई सम्पन्न चिजहरू, आर्ट ग्यालेरी कस्तो हुन्छ, पुस्तकालय कस्तो हुन्छ र पोखरा प्रतिष्ठानमा कसरी समिति बस्नुपर्छ भनेर तपाईँलाई सिकाउँदैछौँ। एउटा कलम चलाएर महानगरपालिकालाई दोष लाउन सजिलो छ। अब तपाईँलाई सबै चिज दिएका छौँ। अब तपाईँको हातमा छ। अब चाहिँ यो पोखराको कला संस्कृतिलाई बचाउने जिम्मा तपाईँको छ। केवल तपाईँलाई घर मात्र दिएको छैनौँ, तपाईँलाई साधन स्रोत सबै चिज दिएका छौँ। अब पोखरालाई कसरी तपाईँले कला संस्कृतिको राजधानी बनाउने जुन हामीले अभिलाषा लिएका छौँ, त्यो अब तपाईँले पुरा गर्नुपर्छ। जुन हाम्रो उद्देश्यको थियो, तपाईँलाई कुनै झुप्रोमा हामीले राखेका छैनौँ, कुनै साधन स्रोत कमीमा राखेका छैनौँ, तपाईँलाई सबै सम्पन्न भएको चिज दिएका छौँ। हामी कुनै कुर्सी दिएका छैनौँ, तपाईँलाई एउटा घुम्ने कुर्सी यहाँ राखेका छौँ। मैले आदरणीय प्रज्ञा प्रेसिडेन्टका जुन भर्खरै महानगरपालिका एउटा चाहिँ कमिटी बनेको छ, अब तपाईँको काम हो। कुनै पनि कलाकारहरू, कुनै पनि कलाकार संस्थाहरूले कुनै पनि वडा कार्यालयमा गएर म कला र साहित्यको काम गर्छु भनेर वडामा धकधकाउनु नपरोस्। अब तपाईँले काम गर्नुपर्छ, अब तपाईँले देखाउनुपर्छ। सुरुवात अब योबाट गर्नुपर्छ। अब मेरो साथ म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु, यस्ता कला संस्कृतिको जिम्मेवारी जुन हामी परिक्रमा गरेका थियौँ, अब हामी सुरुवात यहाँबाट गर्नुपर्छ। जुन तपाईँले लिनुभएको थियो त्यो सुरुवात अब यहीँबाट हुन्छ। अब चाहिँ हामी यसो सोच्छौँ, काम गर्दै सिलसिलामा धेरै गाली अवरोधहरू पाउनु रहेछ। अनि कहिले यसो सोच्छौँ, अनि कहिले कहिले मेयर साहबलाई देखेर रिस उठ्छ, मेयर साहबलाई देखेर हामी जन पनि देखेर हामी कसको लागि काम गर्छ। आज यो पोखरा घर बनाउँदैछौँ, यो मेयर साहबको घर हो कि वडा अध्यक्षको घर हो कि कुनै जनप्रतिनिधि घर हो? आज हामी पोखराको घर बनाउँदैछौँ। हामी चाहिँ यो पोखराको घर बनाउँदा हामी गाली खानुपर्छ कति विडम्बना। यो चिजलाई अब तपाईँले लिनु पर्यो। र केही साथीहरूले यसलाई राम्रोसित लिने भन्दा नराम्रोसँग लिने कुराहरू हुन्छ। पोखरा बन्दैछ भन्दाखेरि उहाँलाई टाउको दुख्दो रहेछ। अब तपाईँको टाउको दुख्न सुरु हुन्छ। हामी यो वर्षदेखि प्रत्येक वर्ष काम गरेकाहरू हामी काम देखाउँदैछौँ हामी तपाईँलाई। अब तपाईँ कति टाउको दुखाउनु होला। एउटा राजनीति गर्ने साथीहरूले पनि काम गरेकोलाई प्रोत्साहन गर्नुपर्छ। हामी कसको लागि काम गरेको? कहिले पनि राम्रो कामको राम्रो सकारात्मक सोच सोचेर राम्रो हो, तर प्रत्येक चिजमा नेगेटिभ सोच्छ भने उसको मानसपटलमा र ऊ कुन परिवार कुन संस्थाबाट उसको मानसपटलमा त्यस्तो सोच भएछ भन्ने कुरा देख्छु मैले चाहिँ। यहाँ आज हामीले प्रत्येक ठाउँमा तपाईँ अहिले यो आर्ट ग्यालेरी पुस्तकालय भएको एउटा सार्वजनिक शौचालय जुन 33 वडाभित्र एउटा अति आधुनिक शौचालय छ, पार्क बनाएका छौँ, अन्तर्राष्ट्रिय झन्डा पार्क, के हामीले गल्ती गरेका हौँ?
पोखरा महानगर काङ्ग्रेस दलका नेता दिवसमान प्रधानाङ्गले पोखरा घर महत्त्वपूर्ण पूर्वाधार बनेको र अब पोखरा बस पार्क पनि निर्माण गरिने र त्यसका लागि सबैले हातेमालो गर्नुपर्ने धारणा राख्नुभयो।
पोखरालाई पर्यटनको राजधानी बनाउनेछौँ भनेका छौँ। यी कुराहरू क्रमशः सुरु हुँदै जान्छ। जहाँसम्म पोखरा बस पार्कको कुरा छ, पोखरा बस पार्कभन्दा भित्र धेरै वास्तविक सुकुम्बासी दाजुभाइ दिदी हुनुहुन्छ र सुकुम्बासीको नाममा हुकुमबासी पनि हुन्छ, जसको करोडौँको यथासम्पत्ति रहेर पनि हामी सुकुम्बासी भन्ने बसेका छन्। म आग्रह गर्न चाहन्छु कि हामी पोखरेलीहरू, पोखराका महानगरका हामी जनप्रतिनिधिहरू हामी भन्छौँ, त्यहाँ कुनै पनि राजनीतिक चालखेल नगरिदिनु होला। त्यहाँ कुनै पनि एउटा आफ्ना स्वार्थका लागि, भोटका लागि आवाज नउठाइदिनु म आग्रह गर्न चाहन्छु। किनभने त्यो पोखरा बस पार्क भने तपाईँ हामी सबैको कर्तव्य हो, दायित्व हो। हामी पोखरेली भन्छौँ, खै तिम्रो पोखरामा बस पार्क भनेर धेरैले हामीलाई प्रश्न गरेका छन्। त्यस कारणले पनि गर्दाखेरि यो पोखरा बस पार्क बनाउनु सबै राजनीतिक दलको दायित्व हो, कर्तव्य हो। जुनसुकै पार्टी किन होस्, चाहे सत्तामा रहेको पार्टी किन होस्, चाहे प्रतिपक्षमा बसेको पार्टी किन होस्, चाहे अन्य ठाउँमा बसेका राजनीतिक पार्टी किन होस्, यी सबै राजनीतिक पार्टीका दायित्व र कर्तव्य के हो भने यो पोखरा बस पार्क बिना शर्त बिना स्वार्थ बनाउनको लागि हामी सबै पोखरामा बस्ने सबै राजनीतिक दलका कार्यकर्ताले एउटा सङ्घोष गरौँ, एउटा प्रतिज्ञा गरौँ। हामीमा कुनै स्वार्थ छैन, हामीमा कुनै मतको कुरा छैन, हामी एकताबद्ध रूपले यो बस पार्क बनाउँछ भनेर लागौँ। होइन भने पोखरामा फेरि अर्को आन्दोलन हुनेछ, जसले उचाल्छ उसका विरुद्धमा हामी पनि बोल्नुपर्ने बाध्यता हुनेछ। किनभने यो भोटको राजनीति होइन, यो पोखराको पहिचानको राजनीति हो। पोखरामा पर्यटनको राजधानी पोखरा भन्छौँ। त्यस कारणले गर्दा पनि यहाँ बस पार्क बनाउनु छ। म आग्रह गर्न चाहन्छु, बस पार्कभित्र कसैलाई उचाल्ने, भट्काउने, पछार्ने काम नगरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु।
पोखरा महानगरमा एमाले दलका नेता राधिका साई योगीले पोखरा बस पार्क निर्माणका लागि एमाले र आफ्नो तर्फबाट पनि जस्तोसुकै सहयोग हुने धारणा राख्नुभयो।
भन्ने कुराहरूमा पक्कै सहयोग हुनेछ र पोखरा महानगरपालिका नेकपा एमालेको दलको तर्फबाट म के भन्न चाहन्छु भने यहाँको अव्यवस्थित र सुनवासी बस्तीलाई व्यवस्थापन गर्दै बस पार्क बनाउनको लागि हाम्रो दलको तर्फबाट हामी सदैव सहयोग गर्ने र अगाडि बढिरहेको कुरा र सँगसँगै पोखरा महानगरपालिका कार्यपालिकाले मलाई दिएको जिम्मेवारी अनुसार जग्गा खोज समितिको संयोजक भएको हुनाले पनि हामीले छिटैभन्दा छिटै उहाँहरूलाई व्यवस्थापन गर्दै हामीले बस पार्क चाहिँ बनाउनको लागि मेयर साहब, उमेशज्यू लगायत हाम्रो कार्यपालिका टिम एक मन एकताको साथ अगाडि बढेको छ। सबैजना यसमा पोजिटिभ थिङ्किङले कसैले यसलाई मैले गरेँ उसले गरे गरेन भनेर विभिन्न किसिमले भड्काउने काम हामी सबैको जिम्मेवारी हो भन्ने सामूहिक भावना लिएर अगाडि बढ्नुपर्छ। त्यहाँ कसले बनायो सेरे लिने भन्दा पनि सबैको हो भन्ने भावना अगाडि लिनको लागि म हार्दिक अनुरोध गर्दै सबैजना यो पोखरा घर समुद्घाटनमा आउनुभएकोमा पोखरा महानगरपालिका।
पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पारीले पोखरा महानगरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि दिएको योगदान, पर्यटकीय राजधानी घोषणा र त्यसलाई पूर्णता दिन कोसेली घर महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो।
व्यवसाय पनि यहाँको साथसाथमा एउटा एयरपोर्ट सञ्चालनका लागि साना साना एउटा हाम्रो एसोसिएसनका अफिससम्म पनि धाइ धाइ यो एयरपोर्ट चलायमान बनाउनु पर्यो ल न भन्दै जुन मेयर साहबले पहलकदमी गर्नुभयो, त्यसका बावजुद हामीलाई पनि एउटा आत्मबल बढ्यो। हामीले जुन एयरपोर्टबाट पहिलो फ्लाइट छेन्दुसम्मको पोखराबाट छेन्दुको एउटा चार्टर फ्लाइटबाट सुरु गऱ्यौँ। त्यो सुरु गरेर जाँदाखेरि मेयर साहबले यति कोअर्डिनेसन गर्नुभयो चाइनाको जुन विभिन्न सिटीदेखि लिएर चाइनिज एम्बेसीसम्मका हामीले चलायमान बनायौँ। त्यो चलायमान बनाउनु के थियो त? हाम्रो पर्यटन क्षेत्रको एउटा समृद्धिको लागि, पोखराको समृद्धिको लागि नै थियो नि। एउटा मेयरका लागि त यो नगरे पनि हुन्थ्यो होला। एउटा भइराखेको हाम्रो फोहोर व्यवस्थापन गर्ने एउटा ल्यान्डफिल साइट पनि त्यसका बावजुद पनि त्यसलाई बन्द गरेर अन्य ठाउँमा एउटा टाउकोमा एउटा त्यसको भार बोकी अगाडि बढाउनु भयो। त्यसका लागि पनि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। पर्यटनको राजधानी त भयो, राजधानी भए पनि यो क्षेत्रमा पाइने कोसेली कहाँ छ त नि, अब यहाँ के छन् त नि, यहाँको चिनो के लाने भन्ने खालको एउटा चिन्ता पनि थियो। त्यो आज अवश्य पनि यो कोसेली घरले त्यसलाई परिपूर्ण गरेको छ। यो आज समुद्घाटन पनि भयो। यसलाई एउटा इन्फर्मेसन सेन्टरको रूपमा यो पोखरा मात्रै नभइकन यो गण्डकी प्रदेशकै एउटा इन्फर्मेसन सेन्टरको रूपमा पनि यो विकास भएर अगाडि जानेछ भन्ने आशा लिएको छु।
कार्यक्रममा स्वागत गर्दै पोखरा महानगरकी प्रमुख मन्जु देवी गुरुङले पोखरा घर समग्र पोखराको चिनारीको रूपमा रहेको बताउनुभयो। पोखरा महानगरपालिका प्रशासन महाशाखाका प्रमुख कृष्ण तिवारीले सञ्चालन गर्नुभएको कार्यक्रममा पोखरा घर निर्माणका लागि प्राप्त भएको जग्गादाताका परिवारलाई सम्मान गरिएको थियो। पोखरा घर निर्माण र यसभित्र रहने संरचनाको बारेमा इन्जिनियर लक्ष्मी गौतमले जानकारी दिनुभएको थियो। पोखरा घर निर्माणका लागि निर्माण कम्पनीसँग 5,42,66,252 रुपियाँमा सम्झौता भएकोमा पोखरा महानगरपालिकाको तर्फबाट जम्मा 5,12,26,246 रुपियाँ भुक्तानी भएको महानगरका इन्जिनियर लक्ष्मी गौतमले जानकारी दिनुभएको छ। निर्माणको जिम्मा निर्माण कम्पनी कोजु इन्जिनियरिङ आरओसी एबिसी जेबीले लिएको थियो। निर्माण कम्पनीका सञ्चालक होमनाथ ढकालका अनुसार सुरुवातमा गरिएको डिजाइनमा केही परिवर्तन गरेर स्नानघर र बाथरुम लगायतका पूर्वाधार थपिएको छ। शुक्रबार उद्घाटन भएको अन्डरग्राउन्ड सहित 5 तलाको बनेको उक्त भवनमा अन्डरग्राउन्डमा 315.62 स्क्वायर मिटर क्षेत्रमा 40वटा मोटरसाइकल पार्किङ गर्न मिल्नेछ। 284.49 स्क्वायर मिटर क्षेत्रफलको पहिलो तलामा कोसेली घर र सूचना केन्द्रका साथै पछाडिको भागमा पोखरा रिफ्रेस सेन्टर र पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको टिकट काउन्टर छ। 334.89 स्क्वायर मिटर क्षेत्रफल रहने दोस्रो तलामा पुस्तकालय र मिटिङ हल, 334.89 स्क्वायर मिटर क्षेत्रफलमा तेस्रो तलामा आर्ट ग्यालरी र मिटिङ हल, अगाडिपट्टि पोखरा प्रज्ञा प्रतिष्ठान र त्यसभन्दा माथि दुईवटा घण्टाघर रहेका छन्।